नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 26 गते शुक्रबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास र ऊर्जा उल्लेखनीय रूपमा बढ्नेछ। विगतदेखि रोकिएका कामले अपेक्षित गति लिने सम्भावना पनि रहेको छ। नयाँ योजना कार्यान्वयन गर्ने उपयुक्त समय रहेको छ। व्यवसाय विस्तार गर्ने अथवा रोजगारीमा राम्रो अवसर प्राप्त हुने दिन रहेको छ। नेतृत्व क्षमता देखाउने अवसर पनि मिल्नेछ। आफन्तसँगको सहकार्यले महत्त्वपूर्ण उपलब्धि दिलाउन सक्छ। आर्थिक पक्ष सुदृढ बन्ने सङ्केत पनि रहेको छ। सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना पनि आज रहेको छ। लगानीबाट सन्तोषजनक लाभ मिल्न सक्ने देखिएको छ। आजको दिनभर उत्साह, सफलता र प्रगतिले साथ दिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभाव अनुकूल नरहेकाले मनमा अनावश्यक चिन्ता बढ्न सक्ने देखिएको छ। खर्च नियन्त्रण गर्न निकै कठिन हुनेछ। विश्वास गरेका व्यक्तिबाट अपेक्षित साथ नपाउँदा मनमा निराशा महसुस हुनेछ। कार्यक्षेत्रमा गोप्यता कायम राख्न आवश्यक रहेको छ। स्वास्थ्यमा थकान र निद्राको कमीले असर गर्न सक्छ। स्वास्थ्यतर्फ ध्यान दिनुहोला। पुराना काममा अवरोध आउन सक्ने देखिन्छ। विवादमा नपर्नु नै बुद्धिमानी हुनेछ। आजको दिनमा धार्मिक अथवा आध्यात्मिक गतिविधिले मानसिक शान्ति दिलाउन सक्छ। धैर्यता र संयम अपनाउन सके समस्या बिस्तारै समाधानतर्फ उन्मुख हुनेछ। आज ठूलो निर्णय केही समयका लागि स्थगित गर्नु निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज परिस्थिति केही चुनौतीपूर्ण देखिए पनि धैर्यताले सफलता दिलाउन सक्छ। सामान्य काममै अपेक्षाभन्दा बढी समय खर्च हुन सक्ने देखिएको छ। महत्त्वपूर्ण निर्णय गर्दा अन्यल उत्पन्न हुन सक्छ। आफ्ना योजना सीमित व्यक्तिलाई मात्र जानकारी दिनु उपयुक्त हुनेछ। कार्यस्थलमा जिम्मेवारी बढ्न सक्ने देखिएको छ। आर्थिक कारोबारमा सावधानी अपनाउनु राम्रो हुनेछ। परिवारसँग समय बिताउँदा मानसिक राहत मिल्नेछ। अधुरा कार्य क्रमशः पूरा हुँदै जानेछन्। अनुभवले भविष्यका लागि बलियो आधार तयार गर्नेछ। संयमित सोचले आजको दिन सहज बनाउन मद्दत गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज भाग्यले साथ दिने भएकाले नयाँ अवसर प्राप्त हुन सक्छ। ज्ञान र सिप बढाउने काममा रुचि जाग्नेछ। अनुभवी व्यक्तिको सुझाव निकै लाभदायक हुनेछ। व्यवसायमा नयाँ सम्भावना देखा पर्न सक्छ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। पारिवारिक वातावरण सुखद रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। इच्छा शक्ति बलियो हुँदा कठिन काम पनि सहज बन्नेछ। रोकिएका रकम प्राप्त हुन सक्ने देखिन्छ। भविष्यका योजना अघि बढाउन अनुकूल समय रहेको छ। आजको दिन उपलब्धिमूलक रहने देखिएको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज जिम्मेवारी बढ्दा केही दबाव महसुस हुन सक्नेछ। बोली र व्यवहारमा संयमता अपनाउन आवश्यक छ। अरूको आलोचनाबाट विचलित नहुँदा राम्रो हुनेछ। कार्यस्थलमा धैर्यताका साथ अघि बढेमा सफलता मिल्नेछ। गोप्य योजना सार्वजनिक नगर्नु राम्रो हुनेछ। अनावश्यक विवादबाट आज टाढै रहँदा राम्रो हुनेछ। वरिष्ठ व्यक्तिको सल्लाह निकै उपयोगी हुनेछ। कठिन परिस्थितिबाट नयाँ अनुभव प्राप्त हुनेछ। आजको साँझतिर तपाईँको मन हलुका हुने सङ्केत रहेका छन्। विवेकपूर्ण निर्णयबाट ठूलो क्षति हुनबाट जोगिनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज काममा अपेक्षा अनुसार गति नआउन सक्छ। सानो लापरवाहीले ठूलो झन्झट निम्त्याउन सक्छ। स्वास्थ्यमा कमजोरी अथवा थकान महसुस हुनेछ। यात्रामा विशेष सावधानी अपनाउन आवश्यक छ। अध्ययन तथा कार्यालयका काममा दोहोर्याएर प्रयास गर्नुपर्ने अवस्था रहेको छ। आर्थिक निर्णय सोच विचार गरेर मात्रै गर्नुहोला। परिवारसँग सामान्य मतभेद हुन सक्छ, त्यसमा तपाईँ सचेत रहनुहोला। कसैको आलोचनालाई व्यक्तिगत रूपमा नलिनु राम्रो हुनेछ। आजको दिनमा धैर्यता कायम राख्न सके राहत मिल्नेछ। संयम नै आजको सबैभन्दा ठूलो बल मिल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको मन प्रसन्न रहनेछ। काममा राम्रो उत्साह देखिनेछ। नयाँ चिन्जान भविष्यका लागि निकै लाभदायक बन्न सक्छ। व्यापार तथा पेसामा आम्दानी बढ्ने सङ्केत पनि रहेका छन्। पारिवारिक वातावरण निकै सुखद रहनेछ। सृजनात्मक क्षेत्रमा सफलता मिल्ने ग्रह गोचर रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुन सक्छ। अध्ययन र प्रतियोगितामा राम्रो नतिजा प्राप्त हुनेछ। प्रेम सम्बन्ध अझ मजबुत बन्नेछ। आत्मविश्वासले कठिन काम पनि सहज बनाउनेछ। आजको दिन सकारात्मक उपलब्धिले भरिपूर्ण रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने देखिएको छ। भावनामा बगेर कुनै निर्णय नगर्नुहोला, किनकि समस्या निम्तिन सक्छ। आर्थिक कारोबारमा सतर्क रहन आवश्यक छ। पुराना विवाद फेरि उठ्न सक्ने भएकाले निकै सचेत हुनुहोला। कार्यक्षेत्रमा अतिरिक्त मेहनत आवश्यक पर्नेछ। परिवारका सदस्यसँग धैर्यपूर्वक संवाद गर्नु राम्रो हुनेछ। कानुनी अथवा प्रशासनिक विषयमा ढिलाइ हुन सक्छ। खर्च बढ्ने सम्भावना भएकाले बजेट मिलाएर चल्नु उपयुक्त हुनेछ। आत्मसंयमले धेरै समस्या टार्न सक्नुहुनेछ। आजको दिनको उत्तरार्धमा केही राहत मिल्ने सङ्केत पनि रहेका छन्। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज सामान्य प्रगतिको दिन रहनेछ। योजना पुरा हुन केही समय लाग्नेछ। नयाँ सिप सिक्ने अवसर पनि मिल्नेछ। सहयोगी व्यक्तिको साथले काम सहज बन्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। आर्थिक पक्ष क्रमशः सुधारतर्फ उन्मुख हुनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्न सक्छ। धैर्यताका साथ अघि बढेमा राम्रो परिणाम प्राप्त हुनेछ। भविष्यका लागि उपयोगी योजना बनाउन सक्नुहुनेछ। सकारात्मक सोचले सफलता नजिक ल्याउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज अतिरिक्त जिम्मेवारीले व्यस्त बनाउनेछ। काममा केही अवरोध देखिए पनि निराश हुनुपर्ने अवस्था रहेको छैन। खर्च बढ्न सक्ने भएकाले आर्थिक अनुशासन आवश्यक हुनेछ। सहकर्मीसँग सहकार्य गरेर अघि बढ्नु राम्रो हुनेछ। अधिकार सम्बन्धी विषयमा सजग रहन आवश्यक छ। स्वास्थ्यमा सामान्य कमजोरी महसुस हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक जिम्मेवारी बढ्न सक्ने सङ्केत पनि रहेका छन्। धैर्यपूर्वक निर्णय गर्दा समस्या समाधान हुनेछ। साँझपछि परिस्थिति सहज रूपमा अघि बढ्नेछ। अब एघारौँ राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज आत्मविश्वास र उत्साह दुवै बढ्नेछ। नयाँ अवसरले भविष्यको बाटो खोल्न सक्छ। व्यवसायमा लाभदायक सम्झौता हुन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक प्रतिष्ठा बढ्न सक्ने देखिन्छ। साथीभाइसँगको सहकार्य निकै फलदायी बन्नेछ। स्वास्थ्य राम्रो रहनेछ। यात्रा लाभदायक बन्न सक्छ। अतिरिक्त आम्दानीको स्रोत फेला पर्न सक्छ। परिवारमा खुसीको वातावरण बन्नेछ भने दिन सफल र सन्तोषजनक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभाव प्रतिकूल रहने भएकाले अत्यन्त सावधानी अपनाउन आवश्यक छ। स्वास्थ्यमा अचानक समस्या देखिन सक्छ। खानपानमा पनि विशेष ध्यान दिनुहोला। मानसिक तनावले निर्णय क्षमता निकै कमजोर बन्नेछ। आर्थिक लेनदेनका विषयमा विशेष सतर्क हुनुहोला। कसैलाई सहजै विश्वास गर्दा धोका पनि हुन सक्छ। अनावश्यक विवाद र बहसबाट टाढा रहँदा राम्रो हुनेछ। काममा ढिलाइ हुँदा निराशा बढ्न सक्छ। परिवारका सदस्यसँग धैर्यपूर्वक व्यवहार गर्न आवश्यक छ। धार्मिक अथवा ध्यान साधनाले मनलाई शान्ति बनाउन सक्ने देखिएको छ। आज संयमता र सावधानी अपनाउन सकिए सम्भावित क्षति धेरै हदसम्म टार्न सक्नुहुनेछ। राशिफलबारे जानकारीसँग अब लागौँ आजको साइत। विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा मेष राशिमा रहनेछन्। त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:15 देखि 6:58 चर बेला रहनेछ। बिहानमा 6:58 देखि 8:42 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्न सक्नुहुनेछ। बिहानमा 8:42 देखि 10:25 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 10:25 देखि 12:09 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:52 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 1:52 देखि 3:35 रोग बेला रहनेछ। दिनमा 3:35 देखि 5:19 उद्योग बेला रहनेछ भने दिनमा 5:19 देखि साँझमा 7:02 को समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:02 देखि 8:19 लाभ बेला रहनेछ। साँझमा 8:19 देखि 9:36 अमृत बेला रहनेछ। राति 9:36 देखि 10:52 काल बेला रहनेछ। राति 10:52 देखि 12:09 शुभ बेला रहनेछ। राति 12:09 देखि 1:26 रोग बेला रहनेछ। राति 1:26 देखि 2:42 उद्योग बेला रहनेछ। रातिमा 2:42 देखि 3:59 चर बेला रहनेछ भने रातिमा 3:59 देखि भोलि बिहानमा 5:15 को समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो रहनेछ।
लाभ बेला भन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10 बजेर 30 मिनटदेखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।